नेपाली शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतको निधन भएको छ। हो, आखिर को हो त गुरुदेव कामत, जसको निधनको चर्चा यतिबेला सामाजिक सञ्जालमा जतैततै हेर्न हामी सक्छौँ। अहिले उहाँको निधनको घटनालाई लिएर सामाजिक सञ्जालमा भाइरल बन्दै गइरहेको छ यो समाचार। आज म तपाईहरूलाई यस मेरो यो भिडियोमा गुरुदेव कामतको सन्दर्भमा विशेष जानकारी तपाईहरूमाझ लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार। गुरुदेव कामत, जसले कयौँ यस्ता गीत सङ्गीतमा कयौँ रोगीलाई पनि निरोगी बनाएका थिए।
बल्ल बुझे प्यास नजरको तल तल के चिज हो।
नेपाली, मैथिली, हिन्दी लगायत कयौँ यस्ता भाषामा उहाँको गीत सङ्गीत नेपाल, भारत लगायत कयौँ देशमा समेत प्रख्यात रहेका छन्। गुरुदेव कामतले आफ्नो जीवनमा लगभग लगभग हजारौँ हजार त्यस्ता व्यक्तित्वहरूलाई सङ्गीत सिकाएका छन्। कयौँ त्यस्ता व्यक्तित्वहरूद्वारा एउटा यतिबेला गुनासो पनि आइरहेको छ। राज्य पक्षले गुरुदेव कामतमाथि खासै त्यस्तो ध्यान दिएनन्। गुरुदेव कामतको स्वास्थ्य अवस्थालाई पनि लिएर राज्य पक्षद्वारा कुनै त्यस्तो विशेष जुन एउटा हुनुपर्ने त्यस्तो देखाएनन् भनेर भन्छन् कयौँ त्यस्ता व्यक्तित्वहरू। हो, गुरुदेव कामत नेपाली सङ्गीत क्षेत्रका एक यस्ता व्यक्तित्व हुन् जसको जति चर्चा गरे त्यति कम छन्। नेचुरल गड गिफ्टिङ। कवि तथा गीतकार मुकुन्द पौडेल बताउँछन्, गुरुदेव कामत र म छिमेकी त थिएनौँ, उहाँ सिराहाको म तनहुँको, तर जबदेखि उहाँसँग चिनजान भयो हामी निकट मित्र बन्यौँ। 50-52 सालतिर होला उहाँसँग भेटघाट भएको। उहाँको सङ्गीत कार्यक्रमहरूमा जाँदा चिनजान भएको हो। पछि उहाँको धेरै भजनमा सहभागी हुने अवसर मिल्यो। उहाँ भजन एकदमै राम्रो गाउनुहुन्थ्यो। पारिवारिक रूपमा पनि नजिक भयौँ। उहाँले थुप्रैलाई सङ्गीत सिकाउनु भयो। चर्चित सङ्गीतकर्मीहरूका पनि उहाँ गुरु हुनुहुन्छ। तर उहाँ एकदमै सरल र हाई फाई नगर्ने व्यक्ति हुनुहुन्थ्यो। थुप्रै शास्त्रीय सङ्गीतका शिष्यहरूका गुरु, कुशल सङ्गीत साधक उहाँ केही समयदेखि दुवै मृगौलाले काम गर्न नसक्दा डायलिसिस क्रममा हुनुहुन्थ्यो। काठमाडौँमा उहाँको उपचार भइरहेको थियो। त्यसबेला उहाँ स्वास्थ्यलाई लिएर जति चासो हुनुपर्ने हो त्यति नभएको झैँ लाग्यो। राज्य उहाँको स्वास्थ्यबारे बेखबर भए पनि उहाँका शिष्यहरूमा चासो हुनुपर्ने हो भन्ने कुरा खेलेको थियो। उहाँ ओझेलमा पर्नुभयो भनेर केही सहकर्मीहरूसँग कुरा पनि भएको थियो। उहाँलाई उपचारका लागि खर्चको जोहो गर्न गाह्रो भइरहेको थियो। अब जिल्लातिर लाग्छु भन्दै डेरा छाडेर सपरिवार केही दिन अघि सिराहा जानुभएको थियो। उतै डायलिसिस गराई उपचारकै क्रममा रहनुभएमा विगत केही दिनदेखि स्वास्थ्य अवस्था झन जटिल बनेको कुरा हिजो मात्र उहाँका छोराबाट जानकारी भएको थियो। छोराले पाउनुभएको फोटोमा उहाँको शरीर सुन्निएको थियो। आज बिहान अर्थात् बिहिबार बिहान करिब 8 बजेतिरको समयमा उहाँले संसार छाडेर जानुभएको खबर उहाँका छोरा समीरबाट सुन्दा ज्यादै दुखी र मर्माहत भएको छु। त्यति ठुलो सङ्गीत साधक होनहार प्रतिभाका बारेमा राज्य बेखबर रहन सक्दैन भनेर केही मिडियाबाट उहाँको अवस्थाबारे सार्वजनिक गरेका थियौँ। त्यसपछि उहाँको स्वास्थ्यलाई लिएर केही चासो बढेको थियो भनेर आजको सेतो पार्टीमा समेत मुकुन्द पौडेल कवि तथा गीतकारले बताएका छन्। 2 साता अघि जन्मथलो फर्केका उनले लाहानस्थित अस्पतालमा डायलिसिस गराइरहेका थिए। साहित्यकार पौडेलसँगै कलाकार राधेश्याम विश्वकर्मा, गायक प्रभात सागर लगायतले गुरुदेव कामतको मृगौला फेर्न आर्थिक समस्या भएको थाहा पाएपछि सहयोग जुटाउन पहल गरिरहेका थिए। दिवंगत भएका कामतका श्रीमती, 3 छोरा र 1 छोरी छन्। उनको अन्त्येष्टि गाउँमै गरिने साहित्यकार पौडेलले जानकारी दिएका छन्। शास्त्रीय सङ्गीतका गुरु कामत नेपाल भारत क्षेत्रमा प्रख्यात रहेका छन्। मैथिली भाषाका लागि समेत गुरुदेव कामत विशेष एक गुरु समेत रहेको थियो। अहिले उहाँको निधनपछि आज उहाँको विषयमा एक अजीब र गजीब तरिकाका समाचारहरू पनि आइरहेका छन्। तर समयमै सरोकारवालाहरूले, राज्य पक्षले यदि गुरुदेव कामतप्रति गम्भीर भइदिएको भए सायद यति गुरुदेव कामत हामी माझ रहेनन्। उहाँका गीत सङ्गीत कैयौँले विभिन्न ठाउँमा सुन्नुभएको होला, तर कैयौँलाई थाहा नपनि हुन सक्छ होला। तर आज हामी माझ गइसकेपछि आज उहाँको विषयमा कैयौँले थाहा पाउनुभयो। तर उहाँ नेपालको एक यस्तो व्यक्तित्व हो जसको चर्चा देश विदेशमा पटक पटक भइरहेको हुन्छ। शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतप्रति हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। आदरणीय महानुभावहरू, गुरुदेव कामत नेपालका एक विशेष व्यक्तित्व हुनुहुन्थ्यो। युट्युबबाट म पवन रौनियारको यो रिपोर्ट।